नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म हजुरहरू सामु फिनी रोटी कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो छ र थोरै सामग्री भए पनि पुग्छ। र अब सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। पानी, 3 कप मैदाको पिठो, आधी कप चामलको पिठो, ठुलो चम्चाले 4 चम्चा घिउ, फुड कलरिङ, यो चाहिँ एकदम अप्सनल हो, मैले चाहिँ येलो कलरको लिएको छु। अघिको 3 कप मैदाको पिठोमा मैले 1.5 कप मात्रै लिएको छु। अब यसलाई म पानी राखेर मुस्छु र यसको डो चाहिँ रोटी बनाउने जस्तै हुनुपर्छ। हेर्नुस् त, यो यतिको हुनुपर्छ। अब म यसलाई साइडमा राख्छु। अब बाँकी रहेको मैदाको पिठोलाई म अघि नैको जस्तै गरी मुस्नेछु र यसमा चाहिँ म 1 चम्चा जति फुड कलरिङ राख्छु। यदि हजुरहरूसँग फुड कलरिङ छैन भने हजुरहरूले सेतो मात्रै फिनी रोटी बनाउन सक्नुहुनेछ। यसरी पहेँलो कलरको डो पनि रेडी भइसकेको छ। अब म यसलाई पनि साइडमा राख्छु। अब यहाँ साटो बनाउनको लागि मैले घिउ हालेको छु। घिउलाई चाहिँ एकछिन फिट्ने। यसरी फिटेको घिउमा थोरै थोरै गर्दै चामलको पिठो राख्दै मिक्स गर्ने। यसरी साटोको पेस्ट पनि रेडी भइसकेको छ। यसलाई पनि साइडमा राख्ने। यहाँ वर्किङ सर्फेसमा तेल लगाउने रोटी बेल्नको लागि। अघि बनाएको पहेँलो कलरको डोमा मैले आधी मात्रै लिएको छु। यसरी तेल लगाइसकेपछि सबैभन्दा पहिला म पहेँलो डो बेल्न गइरहेको छु। डो बेल्दाखेरि चाहिँ गोलै हुनुपर्छ भन्ने छैन, लाम्चो लाम्चो सेपमा बनाउनु पर्नेछ। हेर्नुस् त, अब यो यतिको भएपछि यसमा अघिको साटोको पेस्ट लगाउने। पेस्ट चाहिँ सबैतिर लाग्ने गरी मजाले हातले फैलाउने। यसरी पेस्ट लगाइसकेपछि यसलाई साइड साइडबाट यसरी उक्काउँदै रोल गर्दै जाने। अघि तेल लगाउनुको कारण चाहिँ यसरी उक्काउन सजिलो हुन्छ भनेर हो। यसरी रोल गरिसकेपछि यो भागलाई काटेर निकाल्ने र अरू रोल गरेको पिठोलाई सानसानो टुक्रामा काट्ने। र यो साइडलाई पनि निकालेर राख्ने। अब यसरी काटेको पिठोलाई यसरी साइड साइडमा च्याप्ने दुईनैतिर, यसरी हेर्नुस् त, अनि अर्को साइडमा पनि यसरी च्याप्ने। यसरी साइड साइडमा च्यापेपछि यिनीहरू बेल्नको लागि रेडी भइसकेको छ। बेल्नुभन्दा पहिला यसरी वर्किङ सर्फेसमा पिठो छर्ने र यसलाई यसरी लामो लामो हुने गरी बेल्ने। यसरी बेलेर रेडी भइसकेको पिठोलाई चक्कुको सहायताले काट्ने। त्यस्तै गरी अरू पनि बनाउँदै जाने।
यहाँ मैले आधी सेतो कलरको र आधी पहेँलो कलरको डो लिएको छु। यसलाई पनि अघिको जस्तै गरी बेल्दै जाने छुट्टा छुट्टै। यो दुईटा कलरबाट चाहिँ म रोज सेपको फिनी रोटी बनाउँदैछु। हजुरहरूले चाहिँ फुड कलरिङ युज नगरिकन सेतो पिठोबाट मात्रै पनि रोज सेपको फिनी रोटी बनाउन सक्नुहुनेछ। यसरी पेस्ट लगाइसकेपछि यसलाई साइडमा राख्ने र अब सेतो डो बेल्न थाल्ने। यसरी यो पनि रेडी भएपछि यसलाई रोल गर्न थाल्ने। यसरी आधी रोल गरिसकेपछि यसलाई अघि बेलेको पहेँलो कलरको पिठो राख्ने र यसलाई पनि रोल गर्दै जाने। यसमा पनि साइड साइडको भाग काटेर निकाल्ने र अरू बाँकी रहेको पिठोलाई सानसानो टुक्रा पारेर काट्ने। यसरी काटेको टुक्राहरूलाई चाहिँ एक साइडमा मात्रै च्याप्ने यसरी। र अर्को साइडमा चाहिँ नच्याप्ने। यसरी अरू पनि बनाउँदै जाने। यसरी नच्यापेको साइडबाट यसलाई बिस्तारै थिच्ने। हेर्नुस् त, यसरी गोलो गोलो बनाउँदै जाने र यो बेल्नको लागि रेडी भयो। बेल्दाखेरि चाहिँ पिठो छर्कने अनि यसलाई पनि बिस्तारै बेल्ने। हेर्नुस् त, अब यो यस्तो सेपमा आउँछ। यसरी यहाँ मैले सेतो रङको, पहेँलो रङको र रोज सेपको फिनी रोटी बनाएर तयार गरेको छु। अब म यसलाई तार्छु। फिनी रोटी तार्नको लागि मैले यहाँ एउटा भाँडामा तेल बसालेको छु र तेल तातिसकेपछि म पालै पालो गर्दै रोटी राख्छु। ग्यास चाहिँ मिडियम टु हाई फ्लेममा हुनुपर्छ। रोटी राखिसकेपछि माथिबाट तेल हाल्दै यसरी पकाउनुपर्छ। यसरी यो एक साइडमा पाकिसकेपछि यसलाई अर्को साइडमा फर्काउने। यसरी यो हल्का रातो रातो हुन थालिसकेपछि पाक्छ र यसलाई निकालेर एउटा पेपर टावल माथि राख्ने ताकि यसमा भएको तेलहरू चाहिँ सबै त्यो पेपर टावलले सोसोस्। यसै गरी म अरू रोटीहरू पनि तार्दै जानेछु। यसरी यहाँ तीन थरीकै रोटीहरू तारेर रेडी भइसकेको छ। यसरी हजुरहरूले पनि यसपालिको तिहारमा सजिलैसँग फिनी रोटी बनाउन सक्नुहुनेछ। यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने प्लिज प्लिज गरिदिनुहोला